Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
मेरो आलु कविताको शीर्षक छ आलु जस्तो मेरो देश। नेपाल दुई ढुङ्गा बीचको तरुल भन्थे होइन रहेछ। नेपाल दुई ढुङ्गा बीचको तरुल भन्थे होइन रहेछ, यो त पिठोको दुई डल्ला बीचको आलु रहेछ। अहिले यही आलुलाई थिचेर आलु पराठा बनाउँदैछन्, अर्काको घरमा बसेर आफ्नो घरकालाई ढुङ्गा हान्छन्, त्यही ढुङ्गा मुढालाई अहिले राष्ट्रियता बनाउँदैछन्। कोही स्विजरल्यान्ड बनाउँछु भनेर आए, कोही स्विजरल्यान्ड बनाउँछु भनेर आए, कोही जापान बनाउँछु भनेर आए, कोही अमेरिका बनाउँछु भनेर आए, कोही लन्डन नै बनाउँछु भनेर आए। आखिर कसैले मेरो देशलाई केही बनाएनन्। युवा जतिलाई विदेश पठाएर बाँकी रहेका बाहरूले मेरो देशलाई साइज नै नमिलेको आलु बनाए। पेट्रोलको लाइनमा बस्यो, पेट्रोल पाइँदैन। पेट्रोलको लाइनमा बस्यो, पेट्रोल पाइँदैन, आलु खायो फर्कियो। डिजेलको लाइनमा बस्यो, डिजेल पाइँदैन, आलु खायो फर्कियो। ग्यासको लाइनमा बस्यो, ग्यास पाइँदैन, आलु खायो फर्कियो। पहिले पढ्ने बेलामा आलु खाइयो, अहिले बढ्ने बेलामा आलु खाइँदैछ। आलु नै आलुले भरिएको यो जिन्दगी, त्यही खाने आलु समातेरै चलाइँदैछ। छिमेकीसँग ग्यास मागेको आलु पठाइदिए, छिमेकीसँग ग्यास मागेको आलु पठाइदिए, मोही दिनेको मोदीको साटो लालु पठाइदिए। जुन जोगी आए नि कानै चिरिएको भन्या जस्तो यी सबै मुलाहरूले मेरो देशलाई आलु बनाउने हो। नेपाल दुई ढुङ्गा बीचको तरुल भन्थे होइन रहेछ, यो त पिठोको दुई डल्ला बीचको आलु रहेछ। अहिले यही आलुलाई थिचेर आलु पराठा बनाउँदैछन्, अर्काको घरमा बसेर आफ्नो घरकालाई ढुङ्गा हान्छन्, त्यही ढुङ्गा मुढालाई अहिले राष्ट्रियता बनाउँदैछन्, त्यही ढुङ्गा मुढालाई अहिले राष्ट्रियता बनाउँदैछन्। जय देश, जय नेपाल, जय आलु।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।